Days of the week. Every week has 7 days, 7 days, 7 days. Every week has 7 days. Can you name them? Can you name them? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, and Saturday. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, and Saturday. Every week has 7 days, 7 days, 7 days. Every week has 7 days and 7 days. Hello everyone, welcome back to Nepal Online School. तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। तपाईँहरू सबैजनाले राइम्स मैले छोटो अलिकति नमिठो वेमा गाए पनि तपाईँहरूले सुनेर नै पत्ता लगाइसक्नुभयो होला। आज हामीले चाहिँ डेज अफ the week यानि कि हप्तामा चाहिँ कुन कुन बारहरू पर्छन्, सातवटा बार, त्यो हामीहरू पढ्नेछौँ र त्यसको साथसाथमा गाउने पनि काम हामी गर्नेछौँ। धेरै नै रमाइलो छ आजको यो लेसन, ध्यान दिएर सुन्नुहोला, म सँगसँगै गाउने पनि कोसिस गर्नुहोला है त भाइ बहिनीहरू। ओके, ल अब आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को युनिट 2 को लेसन 10। लेसन 10 मा आज हामीहरू डेज अफ the week हामीहरू पढ्नेछौँ, जहाँ चाहिँ हामी आज 7 डेजको बारेमा चाहिँ नाम पनि लेख्नेछौँ र हामी याद पनि राख्ने कोसिस गर्नेछौँ। Okay, let's start. हप्तामा सातवटा दिन हुन्छन् होइन त? सातवटा दिनलाई कुन कुन दिन भनिन्छ भनेर तपाईँहरूलाई थाहा नहुन सक्छ, थाहा भएर पनि कतिलाई लेख्न नआउन पनि सक्छ इङ्ग्लिसमा। त्यो चाहिँ अब हामी प्र्याक्टिस गरौँ है त। SUNDAY Sunday, Sunday भनेको नेपालीमा आइतबार। MONDAY Monday, Monday भनेको नेपालीमा सोमबार। TUESDAY Tuesday, Tuesday भनेको नेपालीमा मङ्गलबार। WEDNESDAY Wednesday, Wednesday भनेको नेपालीमा बुधबार। THURSDAY Thursday, Thursday भनेको नेपालीमा बिहिबार। FRIDAY Friday, Friday भनेको नेपालीमा शुक्रबार। SATURDAY Saturday, Saturday भनेको नेपालीमा शनिबार। शनिबार छुट्टी मकै भुट्टीको दिन होइन त? हामीले नेपालीमा छुट्टी मकै भुट्टी भनेर कतिले भन्ने गर्नुहुन्छ। ओके, अब मैले तपाईँहरूलाई भनिहालेँ सातवटा दिनहरूको नाम त होइन, सातवटा दिन जुन बारहरूको नाम Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday होइन त? स्याटरडेको दिन सबैजना घरमा बस्नुहुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ होला, छुट्टीको दिन स्कुल पनि जानु परेन भन्दै। ल अब हामीहरू अलिकति लेसनमा जाउँ है त। आजको हाम्रो टपिक दिएको छ स्याटरडे भनेर दिएको छ, जसमा चाहिँ हामीले चाहिँ पुरै हप्तामा चाहिँ कुन कुन बारकोलाई हामीले के के नामले भन्छौँ इङ्ग्लिसमा, त्यो कुराहरू हामीहरू पढ्नेछौँ। फर्स्टमा हेर्नुहोस्, सन्डे, मन्डे, फेरि पनि रिपिट गरिदिँदैछु, Tuesday, Wednesday, Thursday, Friday and Saturday. हाम्रो के भयो त, सातवटा बारको नाम चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि है नबिर्सिकन चाहिँ एउटा सन्डेलाई 5 टाइम्स लेख्नु होला, मन्डेलाई 5 टाइम्स, ट्युसडेलाई 5 टाइम्स, वेनसडेलाई 5 टाइम्स, थर्सडेलाई 5 टाइम्स होइन, फ्राइडेलाई 5 टाइम्स र स्याटरडेलाई 5 टाइम्स। जबसम्म याद हुँदैन तबसम्म लेखिरहनु पर्यो, किनकि हामीलाई 7 डेजको चाहिँ हामीलाई 7 बारको जुन नामहरू छ जुन चाहिँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, बुझ्नुभयो नि। अब हामीले तपाईँहरूको लेसनमा रहेको छ लिसन एन्ड सिङ भनेको छ, जुन हामी गाउन जाँदैछौँ, म सँगसँगै गाउने कोसिस गर्नु होला। तपाईँहरू कतिजनालाई मलाई भन्दा पनि राम्रोसँग गाउन आउँछ होला, तपाईँहरूले राम्रोसँग गाउनु होला, मलाई जसरी आउँछ म त्यसरी नै गाउँदैछु। I hope तपाईँहरूलाई अल्छी लाग्ने छैन। सुरु गरौँ है त। Every week has 7 days, starting from Sunday. Every week has 7 days, starting from Sunday, Monday and Tuesday. Did you brush your teeth today? Wednesday and Thursday, did you wash your face today? Friday and Saturday, eat your meals every day. We come again to Sunday, and then we go day by day. Sunday, Monday, Tuesday, Wednesday and Thursday, Friday and Saturday, and then we come to Sunday. And then we come to Sunday. हामीले चाहिँ भन्न खोजेको के भनेदेखि चाहिँ यो सङको मार्फतबाट चाहिँ हप्तामा चाहिँ हाम्रो सातवटा दिन हुन्छन्, 7 डेज हुन्छन्। सातवटा दिनमध्येमा चाहिँ आइतबारबाट सुरु हुने, आइतबार भनेको सुरु हुने फर्स्टको दिन हो, जुन चाहिँ हामीले पहिलो बार भनेर आइतबार यानि कि सन्डे भनेर भन्ने गर्छौँ।
त्यसपछि हाम्रो सेकेन्डको बार भनेको मन्डे भयो, त्यसपछि हाम्रो ट्युसडे भयो, त्यसपछि हाम्रो वेनसडे भयो, त्यसपछि हाम्रो थर्सडे भयो, त्यसपछि हाम्रो फ्राइडे भयो, त्यसपछि हाम्रो स्याटरडे भयो। यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। ओके, ल अब मैले तपाईँहरूलाई चाहिँ अलिकति एउटा सानो प्र्याक्टिस पनि गराइहालौँ है त। नबिर्सिकन अल्छी नमानिकन हेरेर बस्नु होला है। तपाईँहरूले आफ्नो कपीमा पनि लेख्ने कोसिस गर्नु होला। Okay, let's start. र म तपाईँहरूलाई सन्डे मन्डे नमिलाइकन लेख्नेछु, तर तपाईँहरूले चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेलाई चाहिँ एकदम मिलाएर लेख्न पर्यो। ओके, म यहाँनिर तल र माथि गरेर एरेन्ज नगरिकन लेख्छु है त। तपाईँहरूले रिएरेन्ज एरेन्ज गरेर चाहिँ राम्रोसँग लेख्न पर्ने हुन्छ। ओके, let's start. हेर्नुहोस् है यहाँनिर अब के के हुन्छ। Sunday, Thursday, Saturday, Monday, Tuesday, Wednesday. कुन छुट्यो होला हेर्नुहोस् त। सन्डे भयो, थर्सडे भयो, स्याटरडे भयो, मन्डे भयो, ट्युसडे भयो हैन। त्यसपछि हाम्रो कुन छुटेको छ त? हाम्रो फ्राइडे। अब तपाईँहरूले यसलाई मिलाएर राख्न पर्यो, यहाँनिर चाहिँ ऱ्यान्डमली राखिएको छ। 1 2 3 4 5 6 7, सातवटा दिन भयो, सातवटा दिनको नाम, बारको नामहरू यहाँनिर छ। अब तपाईँहरूले एरेन्ज गर्नु पर्यो है त। एरेन्ज गर्ने भनेको मतलब मिलाएर लेख्नु पर्यो। अब हामीले कसरी लेख्नु पर्यो त? यो फर्स्टमा आउँछ सन्डे हाम्रो, होइन त? सन्डे, SUNDAY, Sunday. सेकेन्डमा के आउँछ हाम्रो? मन्डे आउँछ होइन त? MONDAY, Monday. अब फेरि हाम्रो थर्डमा हाम्रो के आउँछ? सन्डे, मन्डे, ट्युसडे होइन त? TUESDAY, Tuesday. फोरमा हाम्रो के आउँछ त? ट्युसडे पछि सन्डे, मन्डे, ट्युसडे, वेनसडे होइन त? WEDNESDAY, Wednesday. त्यसपछि हाम्रो फाइभमा हाम्रो के आउँछ त? Thursday, THURSDAY, Thursday. सिक्समा हाम्रो के आउँछ? FRIDAY, Friday. सेभेनमा हाम्रो के आउँछ? SATURDAY, Saturday. अब तपाईँहरूले जोडा मिलाउनुहोस् त। हाम्रो यो सिरियल वाइज यानि कि अब सन्डे, मन्डे बारलाई हेर्दाखेरि फर्स्टमा कुन बार आउँछ? सन्डे आउँछ। सेकेन्डमा कुन आउँछ? मन्डे आउँछ। थर्डमा कुन आउँछ? ट्युसडे आउँछ। फोर्थमा कुन आउँछ? वेनसडे आउँछ। फिफ्थमा कुन आउँछ? थर्सडे आउँछ। सिक्स्थमा कुन आउँछ? फ्राइडे आयो। सेभेन्थमा कुन चाहिँ बार हो हाम्रो? स्याटरडे भयो। यसमा तपाईँहरूले चाहिँ एक्जाममा तपाईँहरूलाई चाहिँ बाई चान्स चाहिँ फेरि एस लेखेर खाली ठाउँ देखेर यु होइन, जस्ट अ मिनट, एन होइन, डी डट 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 होइन वाइ यसरी लेख्यो भने फिल इन the blanks भनेर भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? SUNDAY Sunday. तपाईँहरूले चाहिँ यसरी चाहिँ फिल इन the blanks भर्नुहुन्छ। बुझ्नुभयो नि? यो पनि तपाईँहरूको लागि एक्जामको लागि इम्पोर्टेन्ट हुनसक्छ। तपाईँहरूले अब मिलाएर त लेख्नुभयो, अब यसलाई तपाईँहरूले यसरी नै मिलाएर लेख्नु होला, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनेर यसरी। ओके, तल माथि गरेर लेख्यो भनेदेखि अलिकति कन्फ्युजन हुनसक्छ। आइतबार भनेको सन्डे भनेको फर्स्ट हो, मन्डे भनेको सेकेन्ड हो, ट्युसडे भनेको थर्ड हो होइन, तेस्रो दिन हो, वेनसडे भनेको चौथो दिन हो, थर्सडे भनेको पाँचौँ दिन हो, फ्राइडे भनेको छैठौँ दिन हो, स्याटरडे भनेको सातौँ दिन हो भनेर हामीले 7 डेजको नाम चाहिँ यसरी याद गऱ्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ कसैले चाहिँ which day is Sunday भन्यो भने हामीले के भन्न सक्छौँ? फर्स्ट डे भनेर लेख्न सक्छौँ। ओके, ल तपाईँले यति त बुझ्नुभयो। यहाँनिर हेर्न सक्नुहुन्छ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday अनि स्याटरडे भइहाल्यो। अब यहाँनिर हेर्नुहोस् त, कतिजना एकजना भाइ बहिनी चाहिँ यहाँनिर चाहिँ हातमुख धोइरहेका छन्, कोही ब्रस गरिरहेको छ, कोही चाहिँ मिठो मिठो खानेकुराहरू टन्न राखेर चाहिँ हेल्थी कुराहरू चाहिँ खाइरहेको छ, जुन हामीले अघि लेसनमा पढिसकेका छौँ, होइन त? Eat your meals every day भनेको थियो, हामीले यहाँ फोटोमा हेर्न सक्छौँ। Wash your face today, brush your teeth today भनेको छ। दाँत धोइरहेको छ, होइन, मुख मुख सरी दाँत माझिरहेको छ, मुख धोइरहेको छ। फोटोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो सबै हाम्रो पिक्चरलाई चाहिँ लेसनमा फोकस गरेर बनाइएको हो। आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला। अब now listen and act भनेर दिएको छ, तपाईँहरूलाई ध्यान दिएर हेर्नु होला। What did you do on Saturday? तपाईँहरूले शनिबारको दिन चाहिँ के गर्नुहुन्छ त? सबैजनाले झुट नबोलिकन भन्नुहोस् त, के के गर्नुहुन्छ तपाईँहरूले शनिबार? झुट बोल्न पाइँदैन है। Okay, yes, I had dinner at a restaurant. एकजनाले भनेछन् यहाँनिर, I had dinner at a restaurant. मैले चाहिँ डिनर गर्न चाहिँ रेस्टुरेन्टमा मेरो प्यारेन्ट्ससँग जान्थेँ भनेर भनेको छ। अर्को भनेको छ, I cleaned my room भनेको छ। क्लिन्ड भनेको यहाँनिर चाहिँ हाम्रो चाहिँ अलरेडी भइसकेको काम गरिसकेको कुराहरू छ। I cleaned my room भने चाहिँ म चाहिँ घर सफा गर्थेँ भनेर भनेको छ। अर्कोले भनेको छ, I had my hair cut. मैले कपाल काट्थेँ भनेर भनेको छ, होइन? अर्को छ, I visited a children's park. Park भनेको छ यहाँनिर चाहिँ पार्क हुन्छ नि जुन खेल्ने बगैँचा, त्यहाँनिर चाहिँ जान्थेँ भनेर भनेको, भिजिट गर्थेँ भनेर भनेको छ। अब यहाँनिर प्र्याक्टिस इन पेयर्स, ग्रुप्स भनेको छ। हामी चाहिँ दुईजना बसेर अथवा आफ्नो साथीहरू दुई तिनजनाको साथीहरू बसेर पनि प्र्याक्टिस गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त के के नामहरू रहेछ। फर्स्टमा वोक अप अर्ली छ, होइन? Met the head teacher after class, visited Nagarkot, played tennis on Friday, bought new shoes, watched television, went to bed early, did some exercise, traveled Kathmandu भनेको छ। I woke up early yesterday morning भनेर भनेको छ। I woke up early yesterday morning. म हिजो बिहान चाहिँ चाँडै उठेको थिएँ भनेर भनेको छ। अब तपाईँहरूले फेरि यसमा फेरि यहाँनिर के गर्नुपर्छ त? Met the head teacher after the class भनेको छ। Yesterday I met the head teacher after the class भनेर तपाईँले भन्न सक्नुहुन्छ। अर्कोले फेरि भन्ला नि यहाँनिर, I played tennis on Friday भनेर भन्न सक्नुहुन्छ है। त्यसमा फेरि तपाईँहरूले आफ्नो तरिकाले अरू अरू पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ यहाँबाट, तर प्र्याक्टिस गर्नु पऱ्यो साथीहरूसँग बसेर। अब यहाँनिर रहेको छ फेरि हाम्रो Match the words with their meaning भनेको छ। हामीलाई थोरै मिनिङहरू दिएको छ, होइन? जुन चाहिँ हामीहरूले चाहिँ अलिकति चाहिँ के छ त, हामी लेसनमा पढ्दै गएपछि हामी बुझ्नेछौँ। यहाँ तल हामीले लेसन छ यहाँनिर, यहाँनिर पढेपछि अझै राम्रोसँग हामी बुझ्नेछौँ भनेदेखि अब यहाँनिर भने अलिकति चाहिँ हामीहरू हेरौँ है त। देख्नुभयो नि, यहाँनिर वर्ड्स छ अनि त्यसको मिनिङ छ यहाँनिर। अलिकति हामी लेसनलाई फर्स्टमा पढौँ, त्यसपछि हामी माथि जानेछौँ। यो अहिले जुन पढ्न पर्ने भाग छ त्यसमा चाहिँ। Okay, let's start. Read and answer भनेको छ हामीलाई। स्याटरडे रहेको छ हाम्रो मेन टपिक यहाँ आउँदैछ। Vikas, Manila, Sandesh and Nisha are classmates. Classmates भनेको एउटै कक्षामा पढ्ने साथीहरू। विकास, मनिला, सन्देश, निशाहरू चाहिँ को हुन् त? उनीहरू चाहिँ एउटै कक्षामा पढ्ने क्लासमेट हुन्, साथीहरू। They gathered at Nisha's house. उनीहरू चाहिँ सबैजना चाहिँ चारैजना साथीहरू चाहिँ निशाको घरमा जम्मा भएछन्। They played together all because it was Saturday. उनीहरू सबैजना एकै ठाउँमा बसेर खेले किनभने त्यो दिन शनिबारको दिन थियो। They played outside in the morning. उनीहरूले चाहिँ बिहानमा चाहिँ बाहिर साइडमा खेले, बाहिरपट्टि खेले। They played skipping and चोर पुलिस। उनीहरूले चाहिँ डोरी, स्किपिङ भनेको डोरी र चोर पुलिस पनि खेले, एकले अर्कालाई पक्रिने होइन, त्यो खेले। They ate lunch 11:30 AM. उनीहरूले चाहिँ 11:30 बजी चाहिँ खाना पनि खाए, दिउँसोको lunch. Nisha's mom made their favourite items. उसको यानि कि निशाको मम्मीले चाहिँ मिठो खानेकुराहरू, उनीहरू सबैलाई मनपर्ने खानेकुराहरू पकाउनु भएको थियो। They played hide and seek in the house after lunch. उनीहरूले चाहिँ दिउँसोको खाना खाइसकेपछि चाहिँ हाइड एन्ड सिक भनेको लुकामारी खेले। राम्रोसँग याद राख्नु होला है मिनिङहरू, किनभने हामी माथि हेरेर गएर त्यहाँ मिनिङहरूलाई जोडा मिलाउनु पर्छ है हामीलाई। Vikas shut his eyes and other ran to hide. उनीहरू चाहिँ के गर्छ त? विकासले चाहिँ आँखा बन्द गर्थे र उनीहरू चाहिँ के गरे त? अरू चाहिँ त्यो लुक्नको लागि दौडिए, किनभने उनीहरू लुकामारी खेल्दै थिए। He began to look for them. उसले चाहिँ, विकासले चाहिँ अब गन्ती गरेको नम्बर पुगिसकेपछि उसले चाहिँ आँखा खोले, खोज्न लागे। He found Sandesh under the bed. सन्देशलाई चाहिँ विकासले कोठाको खाटको मुनि भेटिए। Manila was behind the curtain.
मनिला चाहिँ पर्दाको पछाडि लुकेकी थिइन्, विकासले देख्यो, भेट्यो। But her feet were out of the curtain. तर उसको खुट्टाको पैताला, खुट्टा भने खुट्टाको पैताला भने होइन, पर्दाबाट बाहिरै थियो। Nisha was nowhere. At last they noticed her uncle's, sorry, they noticed her under the bed. अब निशा कहाँ होलिन् भनेर उनीहरूले गेस गर्दै गर्दाखेरि, खोजिरहँदाखेरि चाहिँ बेडको मुनि देखे। Then they didn't know what to do. अब त्यसपछि उनीहरूलाई थाहा छैन के गर्ने भनेर। "Let's play the number game," Vikas said. They agreed and played. उनीहरूले चाहिँ फेरि अब नम्बरवाला गेम खेलौँ भनेर चाहिँ फेरि पनि खेल्न सुरु गरे। अब के के गेम रहेछ त, अब हामी असो अलिकति हेरौँ है त। विकास, "What number am I thinking of?" मैले के नम्बर सोचिरहेको छु होला भनेर विकासले सोध्यो। मनिलाले भनी, "Is it 40?" के तिमीले 40 नम्बर सोच्दैछौ? विकासले भन्दैछ, "No, you are wrong." होइन, तिमीले गलत सोच्यौ। सन्देशले भन्छ फेरि, "Is it 75?" के यो 75 हो त तिमीले सोचेको नम्बर भनेर सन्देशले विकासलाई सोध्यो। विकासले भन्छ, "No. Do you need any hint?" के तिमीलाई केही हिन्ट्सहरू चाहिन्छ होइन कि मैले के चाहिँ सोच्दैछु होला भनेर एउटा केही टिप्सहरू चाहिन्छ? Okay, it is between 60 and 70. यो चाहिँ 60 र 70को बिचमा, यानि कि 60 र 70को बिचको नम्बर हो। अब के नम्बर होला त, गेस गर। निशा, "Is it 60?" निशाले भने, पक्कै पनि 60 हुनसक्छ, के यो 60 हो भनेर भनेको छ। विकासले भनेको छ, "No, but you are very close." यो त होइन, तिमीले भनेको एन्सर 60 त होइन, तर तिमी एन्सरको चाहिँ एकदमै नजिक छौ। क्लोज भनेको एकदमै नजिक। निशा, "I know, it is 61." मलाई थाहा छ, त्यो 61 हो। विकासले भन्छ, "Yes, yeah, you are right, good job" भनेर विकासले भनेको छ निशालाई, यानि कि तिमीले सही भन्यौ, यो 61 नै हो भनेर भनेको छ। बुझ्नुभयो नि? अब तपाईँहरूले यहाँनिर यसो फोकस गर्नुभएको छ कि छैन? हामीले पढ्दाखेरि चाहिँ कुन चाहिँ तपाईँहरूले सबै कुराहरू त पढ्नुभयो, यहाँनिर के युज भएको छ तपाईँहरूलाई थाहा छ? यो सबै कुराहरू चाहिँ पास्ट पार्टिसिपलमा चाहिँ कुरा भएको छ, भर्बको पास्ट कुरामा चाहिँ भनिएको छ। अब यहाँनिर भर्बको पास्ट फर्म कुन कुन छ, हामी हेरौँ है त। भर्बको पास्ट फर्म के के छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर ध्यान दिएर हेर्नु होला है तपाईँहरूले। Vikas, Manila, Sandesh and Nisha are classmates. They gathered. के भयो त यो ग्यादर्ड? के भयो त? हाम्रो भर्बको चाहिँ पास्ट फर्म भयो। बुझ्नुभयो नि? अर्को के हुन्छ फेरि हाम्रो? प्लेड पनि हुन्छ, वाज पनि भयो होइन, पास्ट फर्म प्लेड पनि भयो। फेरि अर्को प्लेड पनि यहाँनिर रहेछ, एट पनि भयो होइन। सेकेन्ड भर्बको चाहिँ हाम्रो जुन अब हाम्रो पास्ट फर्म छ नि, त्यो प्लेड भयो होइन। अर्को फेरि रहेको छ फेरि हाम्रो यहाँ ऱ्यान भयो होइन, बिग्यान भयो, फाउन्ड, त्यसपछि हाम्रो फेरि यहाँनिर छ फेरि अर्को हाम्रो वाज भयो होइन। त्यसपछि हेर्नुहोस् त ल, वेयर भयो। यस्तो धेरै छन् अरू पनि, तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ। नोटिस्ड भयो, बुझ्नुभयो नि? यस्तो धेरै कुराहरू छन् जुन तपाईँहरूले चाहिँ पनि नोटिस गरेर चाहिँ यसो विचार गर्न सक्नुहुन्छ बुझ्नको लागि। जस्ट यहाँनिर अब बुझ्नु त पर्दैन अहिले हाललाई त, तर जस्ट हामीले अगाडिको लेसनहरूमा पढिसकेको छौँ पास्ट फर्मको बारेमा त, तर पनि तपाईँहरूलाई मैले भनिदिएको मात्र हो। ओके, ल अब हामी अलिकति अघि जुन हामीले प्र्याक्टिस गर्नुपर्ने थियो त्यसमा जाउँ है त। "Match the words with their meaning" भनेको छ। यहाँ वर्ड्स छ, यहाँ मिनिङ छ। अब हेर्नुहोस् त, ग्यादर भनेको के हो त? अघि यहाँनिर के भनेको थियो? मनिला, विकास होइन, त्यसपछि हाम्रो अब विकास, मनिला, सन्देश, निशा चाहिँ क्लासमेट हो र उनीहरू दुईजना चाहिँ सबैजना चाहिँ चारैजना साथीहरू जम्मा भएका थिए भनेको थियो। जम्मा हुनुलाई ग्यादर्ड भनेको थियो होइन त? हाम्रो ग्यादर्डको अब हाम्रो के हुन्छ त भनेको सबैजना एकैचोटि जम्मा हुनु भनेपछि के रहेछ त हाम्रो? कम टुगेदर। बुझ्नुभयो नि? हाइड भनेको छ। हाइड भनेको के हो त? लुक्नु होइन त? हाइड भनेको के हो त? लुक्नु। त्यसपछि अर्को के छ हाम्रो? सिक। सिक भनेको के हो त? खोज्नु। सिक भनेको के हो त? खोज्नु। सट भनेको के हो त? बन्द गर्नु। हिन्ट भनेको के हो त? क्लु दिनु। लुक भनेको के हो त? लुक फर भनेको खोज्नु अथवा हेर्नु। नोवेयर भनेको चाहिँ कहीँ पनि छैन भनेको। अब भनेपछि के के होला त? यसो हेरौँ त हामी। ल, अब हाम्रो हाइडको के हुन्छ त? हाम्रो हाइडको त लुक्नु हो होइन त? हाइड के त? हाइडको हाम्रो के होला? यसो गेस गर्नुहोस् त ल तपाईँहरूले। लुक्नु, लुकाउनु भन्छौँ हामीले होइन। भर्बको हाम्रो फर्म हो यो पनि। हाइड भनेपछि लुकाउनु भयो।
के होला त? हाइड भनेको चाहिँ हाम्रो गो समवेयर, कहीँ गएर लुक्नु भन्न खोजेको। सिक भनेको कुनै पनि कुरा खोज्नु, जसलाई हामीले सर्च भनेर भन्ने गर्छौँ इङ्ग्लिसमा, होइन, त्यो पनि भन्ने गर्छौँ। अर्को रहेको छ सट। सट भनेको क्लोज, यानि कि बन्द गर्नु, होइन। हिन्ट भनेको क्लु, कुनै पनि मान्छेलाई केही कुरा पत्ता लगाउनु छ भने उसलाई यस्तो नि हुनसक्छ है भनेर एउटा हिन्ट्स मात्र दिनको लागि, क्लु दिनको लागि। लुक फर भनेको छ, होइन। लुक फर भनेको चाहिँ सोध्नु खोज्नु भइहाल्यो, होइन। अर्को रहेको छ नो वेयर भनेको कहीँ पनि छैन। नो वेयर भनेको कहीँ पनि छैन भने चाहिँ not in any place. Okay, यसको चाहिँ हाम्रो यो भयो not in any place, कहीँ पनि छैन। ओके, I hope तपाईँहरूले बुझेर तपाईँहरूले पनि जोडा मिलाउनु भयो होला यसको मिनिङको लागि। ग्यादर्ड भनेको के हो त हाम्रो? Okay, just a minute. Gathered भनेको कुनै पनि एक ठाउँमा जम्मा हुनु, कुनै पनि ठाउँमा जम्मा हुनु, कम टुगेदर। हाइड भनेको लुकाउनु अथवा लुक्नु, कुनै पनि ठाउँमा गएर लुक्नु, गो समवेयर, होइन, कसैलाई थाहा नभएको ठाउँमा। सिक भनेको खोज्नु, सर्च गर्नु। सट भनेको बन्द गर्नु, क्लोज। हिन्ट भनेको क्लु दिने, कुनै पनि कुराहरू चाहिँ पत्ता लगाउनु छ भनेदेखि उसलाई चाहिँ यस्तो पनि हुनसक्छ है भनेर एक दुईवटा क्लु दिनु। लुक फर भनेको खोज्नु, हेर्नु, होइन, आस्क फर भइहाल्यो। नोवेयर भनेको नो, सरी, नोवेयर भनेको चाहिँ not in any place, कहीँ पनि नभएको। ओके, ल अब हामीलाई यहाँ तल दिएको छ now use the words to make your own sentences भनेको छ। हामीले चाहिँ आफ्नो आफ्नो सेन्टेन्स बनाउनको लागि युज गर्नु पर्यो। एमा रहेको छ ग्यादर्ड भनेको छ। हामीले यसमा चाहिँ पास्ट फर्ममा पनि बनाउन सक्छ अथवा तपाईँहरूलाई कुन चाहिँ वेमा बनाउन मन लाग्छ त्यसरी नै तपाईँहरूले पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। I like, जस्तै हामीले भन्न सक्छौँ यहाँनिर अर्को एउटा वर्ड बनाऊ, होइन। I need to gather the eggs, मलाई अन्डाहरू जम्मा गर्नु छ। I need to gather the eggs. Curtain छ यहाँनिर, कर्टेन भनेको पर्दा भयो। I don't like to hide behind the curtain, behind the, मलाई पर्दाको पछाडि लुक्न मन पर्दैन। सिक भनेको छ। I like to play hide and seek, मलाई हाइड एन्ड सिक खेल्न मनपर्छ। I like to play hide and seek game, मलाई हाइड एन्ड सिक गेम खेल्न मनपर्छ। सटको छ I didn't shut the door, मैले ढोका बन्द गरेको थिइनँ। लुक फर छ, लुक फरको के हुन्छ त अब हाम्रो? Go look for yourself, जाऊ आफूले आफूलाई हेर। नो वेयर छ, नो वेयर छ, नो वेयरको के हुन्छ त फेरि? I have nowhere else to go, मेरो जानलाई कुनै ठाउँ छैन। Agree, I always agree with my sisters भनिदिउँ न, होइन, सिस्टर्स भनेर लेखिदिएँ मैले यसमा। I always agree with my sister, म मेरो दिदीसँग सधैँ सहमति गर्छु, सहमति हुन्छु। Gather, I need to gather the eggs, मलाई अन्डाहरू जम्मा गर्नु छ। I need to gather the eggs, मलाई अन्डाहरू जम्मा गर्नु छ। Curtain, I don't like to hide behind the curtain, मलाई पर्दाको पछाडि लुक्न मन पर्दैन। Seek, I like to play hide and seek game, मलाई हाइड एन्ड सिक गेम खेल्न मनपर्छ। Shut, I didn't shut the door, मैले ढोका बन्द गरेको थिइनँ। Look for, look for, go look for yourself, तिमीले जाऊ आफूले आफूलाई हेर। Nowhere, nowhere, I have nowhere else to go, मलाई जानको लागि कुनै ठाउँ छैन। Agree, I always agree with my sister, म मेरो सिस्टरहरूसँग, यानि कि हरू भनेको छैन, म मेरो दिदीसँग सधैँ, दिदी अथवा बहिनीसँग सधैँ सहमति हुन्छु भनेर भनेको छ यहाँनिर। बुझ्नुभयो नि? जुन चाहिँ तपाईँहरूले पनि यो लेसन यसो स्याटरडेको जुन हाम्रो यहाँनिर अब मनिला होइन, त्यसपछि विकास, सन्देश, निशाको चाहिँ जुन शनिबार छुट्टीको दिन थियो होइन, शनिबार भनेको छुट्टीको दिन भयो, जुन छुट्टीको दिनमा उनीहरूले इन्जोय गरेको थियो, रमाइलो गरेको थिए होइन, लुकेर हाइड एन्ड सिक खेलेर होइन, चोर पुलिस खेलेर, नम्बरहरू गेस गरेर खेलेर जुन इन्जोय गरेका थिए, त्यो किसिमको कुराहरू हामीले पढिसकेका छौँ पास्ट फर्ममा थियो भनेदेखि। अब भने हामी हेर्न जाँदैछौँ write true for true and false for false statements भनेको चाहिँ यहाँनिर जुन स्टेटमेन्टहरू छन् होइन, एबिसिडिईसम्म लेखेको छ, त्यसमा फल्समा हामीले फल्स गलत भयो, फल्स गलत भनेर लेख्नु पऱ्यो यसरी होइन, सही छ ठिक भएदेखि ट्रु भनेर लेख्नु पऱ्यो। Nisha and her friends played the whole day भनेको छ होइन त, यो ट्रु हो नि, त्यही भएर हामीले ट्रु भनेर लेख्यौँ। बीमा छ they played चोर पुलिस इन the morning भनेको छ। चोर पुलिस उनीहरूले कति बजी खेलेको थियो त, कतिखेर खेलेका थिए? They played outside in the morning, they played skipping and चोर पुलिस। यस, मर्निङको टाइममा खेलेको रहेछन्, मैले त्यसमा पनि ट्रु भनेर लेखेँ। ओके, सीमा रहेको छ Manila's mother cooked food for them भनेको छ। निसाज मदर होइन त, त्यही भएर यो के भयो, फल्स भयो, गल्ती हो। निसाज मदर हो, निसाको मम्मीले, न मनिलाको मम्मीले होइन। Sandesh hid behind the curtain भनेको छ, हाइडको हामीले हिड भएछ होइन। जस्तो हाम्रो हिड भनेको चाहिँ हाम्रो चाहिँ पास्टको भी टूको फर्म है, हाइडको भी टू चाहिँ हिड हुन्छ है, हाइड हिड हिडन भन्छौँ नि, त्यो भन्नु खोजेको यहाँनिर। यो चाहिँ हाइडको भी टू है, हिड हो। फेरि तपाईँले हाइड एचआइडी भनेर फर्स्टमा कन्फ्युजन भएछ भने फेरि तपाईँहरू पनि कन्फ्युजन नहुनु होला। यो चाहिँ Sandesh hid behind the curtain भनेको छ, ऊ चाहिँ सन्देश चाहिँ कर्टेनको पछाडि लुकेको थियो अरे। केही कुरा सही हो त? सन्देश लुकेको थियो त? को लुकेको थियो त? अन्डर the bed त सन्देश थियो। Manila was behind the curtain भनेको छ, मनिला थियो भनेपछि के भयो, फल्स स्टेटमेन्ट भयो होइन। इमा रहेको छ Manila guessed the right number भनेको छ, मनिलाले राइट नम्बर गेस गरेको त होइन नि, निसाले गरेको होइन त राइट नम्बर गेस, त्यही भएर यो पनि के भयो हाम्रो फल्स भयो, निसाले गरेको थियो। यो सक्यो कुराहरू। गेस्ट, हाइड होइन, कुक्ड होइन, प्लेड, हेर्नुहोस् त यहाँनिर सबै कुराहरू प्लेड, यो सबै के भयो त हाम्रो भर्बको चाहिँ पास्ट फर्ममा छ। यसमा डी अथवा इडी अथवा टी आएको छ भने हामीले पास्ट फर्म भी टू लगाउँछौँ भनेर भनेका थियौँ होइन भर्बलाई। भनेपछि हामीले चाहिँ बेस फर्म, बेस भर्बको जुन बेस फर्म छ, प्लेडको के भयो त हाम्रो, प्लेको के भयो हाम्रो भी टू बनाउँदाखेरि प्लेको प्लेड भयो होइन त। अनि त्यसपछि कुकको के भयो हाम्रो, सिओओके कुकको भी टू बनाउँदाखेरि सिओओकेडी कुक्ड भयो भी टू बनाउँदाखेरि। हाइडको के भयो, एचआइडी, हाइडको के भयो भी टू बनाउँदाखेरि एचआइडी हिड भयो। गेसको के भयो भी टू बनाउँदाखेरि जियुइएसएसको जियुइएसएसइडी गेस्ट भयो। बुझ्नुभयो नि, यो सबै भी टू यानि कि पास्ट फर्ममा बनाइएको छ यहाँनिर स्टेटमेन्ट चाहिँ। आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँनिर रहेको छ एन्सर the following questions भनेको छ। हामीलाई एन्सर the following question यानि कि यहाँनिर क्वेसन दिएको छ जुन हामीलाई एन्सर गर्नुपर्ने छ। अब हेरौँ है त, who gathered at Nisha's house भनेको छ। को चाहिँ निसाको घरमा जम्मा भएका थिए त? निसाको फ्रेन्डहरू होइन त। Who gathered at Nisha's house भनेको छ। के होला त यसमा एन्सर? को को थियो त? उसको साथीहरू थिए। Vikas, Manila, Sandesh and Nisha are classmates. They gathered at Nisha's house भनेको छ। विकास लेख्न सक्छौँ हामीले, विकास, जस्ट हामी अलिकति सानो गरौँ होइन, विकास, मनिला, सन्देश, को को थियो त अरू? Vikas, Manila, Sandesh and Nisha are classmate होइन भनेपछि okay, Vikas, Manila and Sandesh gathered at Nisha's home. निसाको घरमा चाहिँ विकास, मनिला र सन्देश ग्यादर भएका थिए, जम्मा भएका थिए। हर फ्रेन्ड्स भनेर पनि लेख्न सक्छौँ हामीले। Where did they play in the morning? They played outside होइन त, बाहिरपट्टि होइन त, आउटसाइड इन the morning. हेर्न सक्नुहुन्छ मैले प्लेलाई मैले भी टू यानि कि प्लेड बनाएको छु। सीमा रहेको छ who closed the eyes to play hide and seek भनेको छ। Vikas closed the eyes to play hide and seek. लुकामारी खेल्नलाई विकासले आँखा बन्द गरेको थियो होइन त, त्यही भनेको। डीमा रहेको छ फेरि हाम्रो who hid in the box भनेको छ। Who hid in the box, हेर्नुहोस् त, यसो याद गर्नुहोस् त, just a minute. A sorry, box होइन, who hid in the box, who hid in the box. हाम्रो एन्सर हुन्छ who hid on the box भनेको छ नोबडी, कोही पनि होइन त, nobody hid in the box, बक्समा कोही पनि बक्समा लुकेनन्। ओके, कोही पनि बक्समा लुकेनन्। इमा रहेको छ हाम्रो what game did they play at last भनेको छ। लास्टमा उनीहरूले कुन गेम खेलेका थिए त? हेर्नुहोस् त यहाँनिर, at last they noticed her under, sorry, Nisha was nowhere, निसालाई कहीँ पनि भेटेको थिएन। At last they noticed her under the bed, उनीहरूले चाहिँ कहाँ नोटिस गरे त? बेडको मुनि नोटिस गरे, देखे। र त्यसपछि and then they didn't know what to, त्यसपछि उनीहरूलाई केही पनि गर्ने थाहा भएन के गर्ने भनेर। Let's play the number game, के गरेर खेले त उनीहरूले? नम्बर गेम भनेपछि यहाँ कुन गेम रहेछ त? The what game did they play at last भनेको छ। They played, प्लेको प्लेड हुन्छ, PLAYED played number game, number game at last. उनीहरू लास्टमा नम्बर गेम खेले, they played number game at last. How many games did they play all together भनेको छ। उनीहरूले साथमा कतिवटा गेम खेलेका थिए त? हेर्नुहोस् त अब यहाँनिर लेसनमा गएर, ओके हेर्नुहोस् त, नम्बर गेम एउटा भयो होइन, त्यसपछि नम्बर गेम एउटा भयो होइन, त्यसपछि ओके स्किपिङ दुईवटा भयो, चोर पुलिस तिनवटा भयो, भनेपछि hide and seek चारवटा भयो। कतिवटा गेम खेलेको रहेछन् त उनीहरूले? चारवटा गेम खेलेको रहेछन्। भनेपछि हाम्रो एन्सर के भयो? How many games did they played all together भनिसकेको छ। हामीलाई के भयो त यसमा एन्सर हाम्रो? They played 4 games all together. Okay, they played 4 games all together. उनीहरूले चाहिँ चारवटा गेम खेलेका थिए साथमा, अल टुगेदर समग्रमा भन्नुपर्दा। अब एकचोटि क्वेसन एन्सर पढौँ है त। एमा रहेको छ हाम्रो who gathered at Nisha's house भनेको छ। Vikas, Manila and Sandesh gathered at Nisha's home. Vikas, Manila र सन्देश ग्यादर्ड भएका थिए निशाको घरमा। Where did they play in the morning भनेको छ। They played outside in the morning, बिहानमा बाहिर खेलेका थिए। Who closed eyes to play hide and seek भनेको छ। Vikas closed the eyes to play hide and seek. उनले चाहिँ विकासले चाहिँ आँखा बन्द गरेको थियो हाइड एन्ड सिक लुकामारी खेल्नको लागि। Who hid in the box भनेको थियो, बक्सको कुरै आएको छैन, त्यही भएर कोही पनि लुकेको थिएन होइन, त्यही भएर nobody hid in the box, कोही पनि बक्समा लुकेनन्। अर्को रहेको छ हाम्रो what game did they play at last भनेको छ। They played number game at last. उनीहरूले चाहिँ नम्बर गेम लास्टमा खेलेका थिए। How many games did they play all together भनेको छ। They played 4 games all together. उनीहरूले समग्रमा चारवटा गेम खेलेका थिए। तपाईँहरूले हेर्नुभयो होला नि होइन, मैले डिड भएको ठाउँमा चाहिँ चेन्ज गरेको छु यसलाई, भर्बलाई देख्नुभयो नि, यसलाई मैले भिटु बनाएको छु, डिडको हाम्रो भिटु बनाएको छु, मैले प्लेड बनाएको छु, यसलाई मैले प्लेड बनाएको छु होइन। त्यसपछि तपाईँहरूले भिटुको त अलरेडी भिटु भइहाल्यो, क्लोज्ड भइहाल्यो होइन। प्लेलाई फेरि मैले भिटु बनाएको छु, ग्यादरको अलरेडी भिटु भइहाल्यो होइन, पास्ट फर्म भइहाल्यो। यसरी जुन हामी चाहिँ अब फेरि यहाँनिर लास्टमा हाम्रो रहेको छ राइट भनेको छ, what did you do last Saturday, make a list भनेको तपाईँहरूले लास्ट स्याटरडे के के गर्नुभयो त? I played with friends, I ate tasty food, मैले मिठो मिठो खानेकुरा खाएँ। I went to my Friend's house. म चाहिँ साथीको घरमा गएँ। I took a shower. मैले नुहाएँ। के के गर्नुभयो शनिबारको दिन त्यो लेख भनेको मैले यहाँनिर। त्यो मैले यहाँनिर के के गर्नुभयो, किनकि लास्ट शनिबार तपाईँले के के गर्नुभयो भनेको छ नि त होइन, जुन हाम्रो पास्ट फर्ममा कुरा हुँदैछ, बितेको समयको कुरा गर्दैछौँ नि त हामीले, त्यही भएर भी टू राखेको हो, बुझ्नुभयो नि? भर्बको टु सेकेन्ड फर्म जुन पास्ट फर्म भयो। I ate ice cream है। अर्को रहेको छ फेरि हाम्रो I went to my मामा घर, म मामा घर गएको थिएँ होइन। त्यसपछि I CELEBRATED celebrated my birthday, मैले मेरो बर्थडे पनि सेलिब्रेट गरेको थिएँ। ओके, यो के भयो त हाम्रो पास्ट फर्ममा गरेको कुराहरू भयो। Now write a paragraph about what you did last Saturday भनेको तपाईँले लास्ट स्याटरडे के गर्नुभएको छ त्यो यहाँनिर तपाईँहरूले लेख्नु पर्यो। ओके, जसरी मैले यहाँनिर लेखेको छु तपाईँहरूले पनि त्यसरी नै आफ्नो बारेमा चाहिँ लेख्नु होला। तपाईँले लास्ट गएको स्याटरडेमा के के गर्नुभएको थियो पास्ट फर्ममा, ओके, भी टू यानि कि पास्ट फर्ममा लेख्नु पर्यो। ओके, ल हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ, कुनै पनि किसिमको कुराहरू सोध्न पर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.